म फार्मासिस्ट हुँ। मेरो हिसाबले चाहिँ तपाईँको प्रश्नमा मेरो पोइन्ट अफ भ्यू राख्छु। विभिन्न डक्टरहरूले चाहिँ कसैले होल बडी प्याकेजलाई यो चाहिँ स्क्याम हो भन्नुहुन्छ भने कसैले चाहिँ यो राम्रो जेनरल स्क्यानिङहरू हो, यो राम्रै हो भन्नुहुन्छ। होल बडी चेकअप गर्दाखेरि सबै रोग पत्ता लाग्छ त भन्ने कुरा चाहिँ अब नर्मल व्यक्ति एकजना कसैले चाहिँ म होल बडी चेकअप गर्छु, मलाई केही छ कि छैन भन्दाखेरि त्यस्तो अवस्थामा चाहिँ जेनरल हेल्थ चेकअपहरू मात्र गरिन्छ कि होइन। अब किडनीको अवस्था, कलेजोको अवस्था, रगतको मात्राको अवस्था, रगतमा बोसोको अवस्था, यस्ता खालका विभिन्न साधारण जाँचहरू मात्र गरिन्छ र तिनीहरूमा केही समस्याहरू देखिन्छ भने बल्ल फर्दर जाँचहरू गर्नुपर्छ। अब जेनरल डाइरेक्ट सजेसन तपाईँको प्रश्नको चाहिँ के हो भन्दाखेरि म एउटा होल बडी स्क्यान सबै गर्छु र म भित्र भएको रोग के के छ भनेर पत्ता लगाउँछु भनेर लागि पर्नुभन्दा पनि यदि तपाईँलाई कुनै पनि स्वास्थ्यमा समस्या छ भने त्यो समस्यासँग सम्बन्धित डाक्टरलाई भेट्नुहोस्, त्यो समस्यासँग सम्बन्धित जाँचहरू उहाँले लेखिदिनुहुन्छ र त्यही जाँच मात्र गर्नुहोस्। अनावश्यक जाँचहरू गर्नु भनेको इकोनोमिक बर्डन हो होइन, हाम्रो खर्च हो, अनावश्यक खर्च हो। त्यही भएर यो अनावश्यक रूपमा म केही पनि समस्या नभइकन मेरो भित्र केही रोग छ कि भनेर विभिन्न अनावश्यक 8-10 हजार 15 हजारको प्याकेजको होल बडी चेकअप गर्नुभन्दा आफूलाई समस्या छ भने त्यही अनुसारको, अथवा आफूलाई समस्या छैन तर म आफ्नो स्वास्थ्यप्रति कन्सियस छु भने चाहिँ हेल्थ चेकअपमा पर्ने साधारण दुई चारवटा जाँचहरू मात्र गर्नु बेटर हुन्छ।